र पर्सामा वीरगञ्जमा देखिएको हैजा महामारीको स्थितिमा अब सरकारले, स्वास्थ्य मन्त्रालयले, अस्पतालहरूले गर्ने कामहरू आफ्नो ढङ्गले गर्छन् नै। यदि आवश्यकता पर्यो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका पनि आफ्ना अस्पतालहरू छन्, डाक्टरहरू छन्, स्वास्थ्यकर्मीहरू छन् र आवश्यकता पर्यो भने ती सङ्गठनहरूलाई पनि परिचालन गरेर हामीले के कस्तो यहाँ सहयोग गर्नुपर्छ, हैजा नियन्त्रणका लागि के कस्तो काम गर्नुपर्छ, हामी सबै तयार छौँ, तयार रहन्छौँ भन्यौँ र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल त्यही ढङ्गले आफ्नो तयारी स्थितिमा पनि रहेको अवस्था छ। त्यही सन्दर्भमा म यहाँ अवस्था के छ, कस्तो छ, अस्पतालमा पनि हेरौँ, यहाँको अस्पतालहरू स्वास्थ्यले के गरिराखेको छ र थप मद्दत चाहिन्छ कि त्यो पनि विचार गर्ने, छलफल गर्ने भनेर यहाँ आएको हो। नारायणी अस्पताल र दुईटा निजी अस्पतालहरूमा पनि बिरामीको अवस्था, त्यहाँको प्रबन्ध पनि हेऱ्यौँ। हामी साथीहरू सबै गएर डाक्टरहरूसँग, सम्बन्धित निकायसँग अन्तर्क्रिया पनि गरेका छौँ र नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको पनि डाक्टर यहाँ आउनु भएको छ। मैले यहाँको अस्पताललाई समन्वय गर्ने र आवश्यकता छ छैन, उहाँहरूले आवश्यकता छ भन्नुभयो भने नेपाल प्रहरी सशस्त्र प्रहरीबाट थप मद्दत उपलब्ध गराउने, डाक्टर, स्वास्थ्यकर्मी र आवश्यकता अनुसारको औषधि के के प्रबन्ध गर्न सकिन्छ त्यो गर्ने भनेको छु। र अहिलेको मुख्य ध्येय भनेको यसका माथि नियन्त्रण गर्न आवश्यक छ। अहिले मैले बिरामीहरूलाई पनि भेटेँ, डाक्टरहरूलाई पनि भेटेँ र नियन्त्रण हुँदै जान्छ भन्ने नै डाक्टरहरूको भनाइ छ। बिरामीहरूले पनि उपचार पाइरहेका छौँ, औषधि पाइरहेका छौँ, उपचार भइरहेका छ, सन्चो भइरहेका छ भनेर बिरामीहरूले पनि भन्नुभएको छ र डाक्टरहरूले पनि नियन्त्रण हुन्छ नै भनेर भन्नुभएको छ। तथापि हामीले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ। कहिलेकाहीँ अचानक बढिदिने पनि खतरा हुन्छ, यसलाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। एउटा त्यो काम हो।